सो हेलो एन्ड नमस्ते एभ्रिवान, होप सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदमै सन्चै छु। अनि तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गे च्यानलमा एकदमै स्वागत छ होइन। अनि आज चाहिँ हाम्रो राइड डे हो, सधैँ जसरी वेडनेसडे। अघिल्लो वेडनेसडे चाहिँ गएनौँ किनभने पानी परिरहेको थियो त्यही भएर। तर आज चाहिँ हामी फेरि जुटिसक्यौँ जानको लागि र हामीसँग हुनुहुन्छ यहाँ सम्धि। सम्धि चाहिँ एकदमै फेमस मान्छे हो है। जस के अरे ठाउँको ठाउँ नाटक पारिदिएर ल है भएर त्यत्रो बाटो आयो,
कलाकार हो नि त म, कलाकार।
अहिले चाहिँ ठाउँको ठाउँ नाटक पारिदिएर यार सम्धिले पनि थेट। ल अझै अब हाम्रो डेस्टिनी चाहिँ खासै फिक्सै भएको छैन, किनभने ब्याचसँग अहिले गएर कुरा गर्नुपर्ने छ। ब्याचले एक ठाउँमा जाने भनेर चाहिँ फेरि अहिले हामीले एक ठाउँमा जाने भन्यौँ, त्यही भएर ब्याचसँग कुरा गरेर
सबै त खुट्टा छुट्टै छ नि त।
त्यो हो। ल अब हामी सिधै ब्याचकोमा गएर भेट्छौँ है त गाइज। ल ल है, हामीले चाहिँ यहाँ टिएन भ्लग्सलाई भेटिसक्यौँ। टिएन भ्लग्स welcome छ है त।
ट्याक्क त्यो भयो भने सही हुन्छ नि त। ओ यार मलाई त welcome पनि गरेन यार क्यामेरामा।
ओ हेर त साँच्चै कहाँ उस आउँछ त यार। ल ल ल कपिराइट आउँछ ल है त। ल बाई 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 बाई। ल है अब चाहिँ हामी रेडी भएर निस्किन लाग्यो। यसो त हेलो यार, तिमी त मेरो पहिले भेट हो नि त, म त अब बिर्सेँ। ल हामी चाहिँ निस्किन लाग्यो। टिएन भ्लग्स रेडी रेडी भन न, किन झोसेको र? रेडी भनेको के रेडी?
रेडी टु रेस। वास्तव यार लास्ट बेजोड हुन्छ यार यस्तो
साथी के छ खबर भन त ल। विवेक सम्धि
एकदम सही छ।
अँ
सुन्यो
सुनेको छ सुनेको छ। सम्धि केही बोल्नु पऱ्यो कि भ्लगमा?
ल लाज किन बाबा,
केही बोल्नु पऱ्यो? लाज होइन, अलिक नजिक आएर बोल्नु न। माइक त मसँग, माइक त म।
किन बाबा? भाइ स्पिकर बजिरह नि देखाउँदा ल सही हो ल।
ल हामी लोकल पारा है टक्क लाएर आम्मामा न
जुकान खाइसक्यो नि अब हाम्रो किरण भाइले।
लोकल पारामा चक्का लाएर हिँड्दाखेरि मेरो चाहिँ बाइकमा हल्का मोडिफाई गरेको होइन यो ऐनाहरू।
तर यो भएन यार, केटाहरूले मलाई धोका दिए,
केटाहरूले धोका दियो आज।
फाँसी हुनुपर्छ अब।
आज के भयो नि, बिहान म सम्धिलाई लिन गएको थिएँ 9 बजे। अनि सम्धि र म चाहिँ खासमा हामी जाने भन्ने कुरा चाहिँ पौडी खेल्न जाने भन्ने कुरा गरेर मैले पनि चप्पल लगाएर गएको, अनि सम्धिले पनि चप्पल लगाएर अब आयो होइन।
जुत्ता लगाउन रेडी भएको
जुत्ता लाउन रेडी भएको मान्छेलाई मैले चप्पल लगाएर जाऊँ पौडी खेल्न नि कहाँ जुत्ता सुत्ता लगाएर जाने हो र भनेर यताउता गरेर लिएर गएको।
गर्यो, लास्टमा उसले जुत्ता लगाएर फाँसी हुनुपर्छ अब यहाँ। सर्वोच्च अदालत जाने अब हामी। ल है दादाहरू लाग्यो ल, खोइ त कुदाउँछ भनेर आउन मारेको
है यो कुन हो मा?
भाइले लोकदोरी बन्द गरे क्या। भाइ भाइ लोकदोरी किन बन्द भयो? ल्याउ यार मै बजाउँछु यार लोकदोरी। ए भुत्ला नउकाल न, म कस्तो रहेछ यार।
हामी चाहिँ अहिले दसैँमा बोको लिन जान लाग्यो। मेरो पछाडि चाहिँ मैले बोका पाइसकेँ।
ओए तिम्रो पछाडि मेरो सासूको पछाडि छ क्या भाइ यार, राम्रो गरेको।
मैले चाहिँ बोका पाइसकेँ, अब घर लगेर काट्नु मात्रै बाँकी हो।
30
ए छुट्टो पिरीमा, ए छुट्टो पिरीमा। सम्धिले फेरि असाध्यै गर्छन् कि, त्यही हो कि गाह्रो भने। सम्धिले मलाई आज दह्रो कपिराइट खुवाउने भयो कि थेट 5-6वटा गीत फेरि फेरि बजाछन्। आम्मामा सम्धिलाई लिन नि गाह्रै छ भनेको थिएँ। कहिले के के बोल्छन्
अब के डबल लोडमै भिडियो बनाउने भन्ने हो?
खोइ होला, कहिले छाडा छाडा बोल्छन्। सम्धिलाई पनि गाह्रो छ लिएर हिँड्नलाई यार।
डबल लोडमै भिडियो बनाउने
अनि यस्तै छ है कोरियाको जिन्दगी चाहिँ, न not just fucking insane भने जस्तो होइन। केही छैन, नयाँ भाइ बहिनीहरू नि आइसक्यो होला, सबैहरूलाई स्वागत छ सेप्टेम्बर इन्टेकको। हसल गर्नुहोस्, कोरिया हसलकै लागि हो। तपाईँहरूले जति राम्रो हसल गर्नुहुन्छ त्यति तपाईँहरूको लाइफ बन्छ यहाँ होइन। सो हसल गर्नलाई आउनुभएको सबैले हसल गर्नुहोस्, हरेस चाहिँ नखानुहोस् होइन। किनभने अब कोरियाको लाइफै यस्तै हो, जस्तै अब हाम्रो नेपालमा भएको जस्तो हुँदैन नि त।
वानमा हान्छ, वानमा
अब माया गर्ने नि हुन्छन्, नगर्ने नि हुन्छन्, गाली गर्ने नि हुन्छन्, सिबाल सेक्या भन्ने पनि हुन्छन् होइन। तर अब आफैले गर्ने ठाउँमा चाहिँ राम्रो गर्नुहोस्, बेस्ट गर्नुहोस्। हाम्रो सम्धिले जस्तो,
म त साउ हो नि।
सम्धिले रेस्टुरेन्टै खाएर बसेका, हाम्रो सम्धिले जस्तो होइन। अब सम्धिले रेस्टुरेन्ट आफै हो, सम्धि एक्लै हो, दिनभरि बिहानदेखि बेलुकीसम्म एक्लै काम गरेर बस्छन् सम्धि।
अब त्यही भएर अब हसल चाहिँ गर्न नछोड्नुहोस् भन्ने कुरो हो। अब पहिलो काममा
इम्प्रुभ गर्नुपर्छ क्या केटा हो। भाषा किनभने कोही काममा सरुवात गर्नु छ भने अहिले मैले यस्तो हो क्या साथी, भाइहरू टन्नै छ, भाइहरू टन्नै छ होइन।
भाषा चाहिँ तपाईँहरूलाई चाहिँ अलि नजिक आएर बोल न।
मेसेज के थाहा छ, के हेल्प माग्छ, ठिकै छ ल, हेल्प त हामीले गर्न सक्छ नि, दाइ काम, दाइ काम।
म्यासेज।
मैले हामी चाहिँ दलाल होइन नि त यार, हामी पनि आफ्नो काम गरेर हुन्छ, आफ्नो कामको प्रेसरै छुट्टै हुन्छ, हो कि नै ल भन त। काम नखोजिने हो र कतैबाट हामीले पनि कसरी थाहा पाउने भन्दाखेरि कोहीले चाहिँ आएर ल यहाँ चाहिँ मान्छे चाहिएको छ है, अब हाम्रै सर्कलहरूमा त्यस्तोले भन्यो भने ल अब चिन्ने भाइहरूलाई पठाइदिन मिल्छ नि त। जसको मेसेजहरू दाइ म त लास्ट नराम्रो लागिसक्यो, कामै पाएन, कलेज फी तिर्न सकेँ होइन, अब त्यो त यार आफ्नो लागि आफूले गर्ने होला नि त। आफू चाहिँ घर सुतेर दाइले काम गरिदिन्छ भनेर बन्यो र आफ्नो लागि आफूले मिहिनेत गऱ्यो भने पो मलाई केही पाउँछ त।
हो त,
मलाई त्यो चाहिँ लास्ट नरमाइलो लाग्छ क्या।
हो त, अनि सही हो। सम्धिको म्यासेजलाई चाहिँ इग्नोर गर्नु होला।
जोस् अनि कोरिया आउनुभन्दा अगाडि चाहिँ चट्ट बरु इपिएसको एकलट भाषा पढेर फेल भएर आउँदाखेरि स्टुडेन्टमा आउनु झनै राम्रो।
ओहो होइन, त्यही त तपाईँहरूलाई भाषा भनेर प्रेसर पनि होइन, त्यस्तो खत्रै खाले पढ्नु नि परेन, जस्ट बेसिक चाहिँ यताउता गर भनेको बुझे भए भइहाल्यो नि। यहाँ नि त्यही गर्ने ए हाम्रो केटाहरूलाई नि भाषा त अब सब प्रो लेभल त आउँदैन नि त, तर साउसा नर्मली कुरा गर्नहरू सक्ने यताउता गर्नु त्यति भयो त भइगयो नि, किन चाहियो र।
बादलले सम्धि के छ क्या बर
अब हामी नेपालमा नि अब विदेशी
ऊ लिएर आइज भन्दाखेरि गु लिएर आउनु भएन क्या, ऊ लिएर आइज भन्दा उनी लिएर आउनु पऱ्यो क्या,
जस्तै हाम्रो नेपालमा पनि अब विदेशी आएर अब यो गर काम गरेर आए, यो गर उ गर भन्दाखेरि बुझेन भने त हामीलाई पनि रिस उठ्छ अभियसली, त्यस्तो हो नि त।
होइन त साथी? तर सन्तोष चाहिँ हेल्पर राम्रो रहेछ क्या हो सन्तोष ल देखाउन टिएन भ्लग, टिएन भ्लगको लुक्स ल कति सेक्सी छ ऊ,
ल टिएन भ्लग चाहिँ मेरो लुक्स, मेरो स्वाग, मेरो स्टाइल
कति सेक्सी छ ऊ हेर न। केटी बरु त्यति राम्रो हुँदैन हौ।
सेक्सी। भर्खरै नुहाएर आइहिन्।
मेरो अदा हो साथी, मेरो अदा गर न। ल
ओहो वे टिएन भ्लग्सको तर्फबाट माया पाइयो है हामीले।
तिमीलाई मात्रै हो र नि फेरि पर्सनल्ली,
पर्सनली नै हो।
अरूले दिँदैन अरे सन्तोषले ब्याजले। टिएन भ्लग
ए नाम पनि तिनवटा भनिसक्यो के, सन्तोष ब्याच टिएन भ्लग्स रे यार, एउटा भन न भने त।
अब के भन्ने, के भन्छ अर्को नाम सोनम
सोनम।
होइन। यो ह्यान्डसम केटाहरूको चाहिँ अलिक चार पाँचवटा नाम हुन्छ अरे क्या, एउटा केटीसँग एउटा नाम, फेरि एउटै नाम भयो
त्यही त, त्यही भएर टिएन भ्लग्सलाई चाहिँ ट्रस्ट नगर्नु है। टिएन भ्लग्सको चारवटा नाम छ, सो तपाईँहरूलाई खासै ट्रस्ट गर्ला जस्तो छैन। चारवटा नाम भएको मान्छेले गर्लफ्रेन्ड पनि चारवटै होला, चारवटाले एकअर्काले भेटे पनि थाहा पाउँदैन होला है साथी है। अब एउटाले मेरो बोयफ्रेन्ड त सोनम हो भन्छ, एउटाले सन्तोष भन्छ, एउटाले टिएन भ्लग्स भन्छ। यसरी लुटुवाहरू धेरै बढिरहेको छन्। तपाईँहरू यस्तो समाजबाट बच्न चाहनुहुन्छ भने बेलैमा बेलैमा बिहे गर्नुहोस्। ल हस् त, धन्यवाद। उहाँ एउटा अगाडि चाहिँ अपार्टमेन्ट छ होइन, त्यो खुट्टा फिजाएर बसे जस्तो देखिरहेको छ, हेर्नु न।
त्यो होइन, त्यो के भन्छ ट्रान्सफर्मेसन के भन्छ अरे, त्यो रोबोट हुन्छ नि ठुलो रोबोट, त्यसको खुट्टा जस्तो मात्र क्या।
हो
यति यति बनाइदियो भए त झन्
बर्बाद छ के हो त्यस्तो त, अपार्टमेन्ट पनि लाजै मर्दो थैट।
यो हेर, त्यति बिचमा बनाइदियो भए कति भाडा आउँथ्यो त्यसलाई।
अबे यहाँ हेर्नु बाटो के गरेको यस्तो यो यिनीहरूले।
बादल हिँडिरह यार, म सँगसँगै
सम्धिसँगै हिँड्यो बादल हो, सबैले त्यही भनौँ है।
सँगै हिँड्छ मेरो बादल, बादल वर्षा
बिजुली
हेर न साथी, त्यसको बिचमा दुईवटा खुट्टा जस्तो बनाएको क्या,
टाङ फट्टाएर बस्यो के।
तिम्रै लागि हो साथी त। होइन त्यो बिचको एक आना जग्गा चाहिँ अर्कैको पर्छ
तर हुनसक्छ है, त्योभन्दा पछाडिको फेरि अपार्टमेन्ट खतरा छ है।
भने
आम्मामामा ओइ के हो यस्तो बिजी, पुरै लटै पुरै बिजी छ त्यहाँ त अगाडि। ओइ सम्धि फटा खानु फेरि यार, सम्धि अहिले यो गाडीमाथि जान नि बेर छैन भने।
म त गइदिन्छु गाडी माथि माथिबाट हिँडिदिने अहिले।
तर सम्धिको चाहिँ एउटा नराम्रो बानी छ है, बिच बाटोमै बाइक चेन्ज गरिदिन्छन्। अस्ति गुलसन जाँदाखेरि कहिले मेरोमा कहिले उता ब्याजकोमा बसेर हैरान भने हो कि होइन सम्धि?
हैरान भयो यार साथी म यार, ठिकै छ अब म बस्दिनँ साथी, म ओर्लेर हिँड्दै उयो यो रोडै हिँड्दै जान्छु अब अहिले।
नेपालमा है ट्राफिक छ भने त खलासीहरू ओरेर हिँड्थ्यो नि।
म नि ओर्लेर हिँड्दै हेरेर आउँछु क्या
ल तर गाइज यहाँभन्दा माथि हेर्नुहोस् है कस्तो राम्रो देखिरहेको भने उता गाउँहरू, तर यहाँबाट कतिको क्लियर देखिन्छ होइन।
नेपालको पार्टी घर जस्तो छ।
तर लास्टै बवाल देखिरहेको छ माथिबाट हेर्दा होइन, त्यो माथि चाहिँ लास्टै राम्रो देखेको छ। ब्याच कहाँ गयो? वे यता यता ब्याज, राइट राइट।
अगाडि भएर तानी तानी नजाऊ न। चुप्पै खान जान्ला हो गाडीलाई किस खान जान्ला चौँतिस। केटाहरू हिँडाउन न त्यो अगाडि के छिर्छ त हो तिम्रो बाइक चाहिँ यत्रोमा त मैले।
छिर्छ कि त्यहाँ केटाहरूलाई पनि सँगै लिएर हिँड्नु पऱ्यो नि साथी, आफू मात्र अगाडि गएर भएर।
केटाहरू हामीभन्दा अगाडि जाऊ।
त्यही त, उनीहरू मिस्टेक हुन्छ, म यता सट्टै गयो भने देखेनन् भने त झ्याउ हुन्छ नि त। ओए अघि के ट्राफिकमा चाबी नै निकालिदिएर भने बिचरा।
के भयो साथी, यहाँ आऊ त, यहाँ आऊ। यहाँ आउनु। कति राम्रो छ अब।
जाउँ जाउँ जाउँ।
ए धुलो उडाउँदै भन्ने गीत सुनिरहेको रहेछ यार दुर्गेशको।
हो र? दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे, दुश्मन हेरेको हेरे। हाम्रो सम्धिले बाइक नै बुलुक बुलुक पारिदिइसक्यो यार। ल है, हामी चाहिँ हाम्रो डेस्टिनीतिर आइपुग्न लाग्यौँ। हेर्नु त कस्तो बवाल सिन छ। आहा ओए बवाल छैन त अनि। अब गाउँ गाउँ जस्तो बाटो छ, साइडमा यस्तो भिर पहाडहरू देख्दै हाम्रो दमौलीको साइडमा समुद्र, साइडमा भिर पहाड। हेर्नु न कस्तो राम्रो, झन् बादलहरू लगाइरहेको छ नि त अहिले। 2-3 दिन भयो कोरियामा पानी परेको परेको गरेकाले, त्यही भएर मौसम एकदम राम्रो छ। ए यहाँ माथि झन् राम्रो छ होला हौ जाने ठाउँ यार, यसरी माथि गयो भने। लास्टै राम्रो रहेछ है यो ठाउँ चाहिँ। आहा यार हेर्नु न, बाटो हेर्दा पनि कस्तो के त्यो गाउँमै हिँडे जस्तो लागिसक्यो भने। के ड्रामाहरूमा चाहिँ यस्तो यस्तो हुन्छ है, लाइक गाउँको सुटिङहरूमा चाहिँ यस्तै यस्तै टाइपको घर जस्तो हुन्छ, त्यो चाहिँ यतातिर देख्न सकिन्छ। ए बवाल बवाल छ हौ ठाउँ त आम्मामा। ल एकछिनपछि भेटौँला है त अझै। ठ्याक्कै यहाँ एकछिन रोकेर भिडियो बनाउनु लाग्यो होइन। ओए बवाल छ त है ब्याज है। हाम्रो फेरि ऊ यहाँ साथी, ऊ यहाँ बसेर एक दुईवटा भिडियो सुट बनाउँदा यहाँ हेर्नु उतापट्टि छ नि त, तर होइन यहाँ बसेर एक दुईवटा भिडियो सुट बनाउँदा राम्रो हुन्छ होला। तर झन् यो तलको सिन हेर्नुहोस्, तल जाने अरे ब्याज, यस्तो बवाल लाग्यो यार मलाई यो ठाउँ यार। अघि उ त्यो झन् त्यस्तोहरू देख्दा ऊ हेर्नु न कति त भाइकिङ्स जस्तो फिल आउँछ यार त्यस्तो देख्दा मलाई चाहिँ। म त भाइकिङ्सको बिग फ्यान। अनि माथि बुद्धको चाहिँ टेम्पल छ, अनि हाम्रो यहाँ बिच छ, हाम्रो सम्धि छँदैछ। सम्धि चाहिँ खै सम्धि यो चाहिँ बवाल हो है ल। हेर्नु सुनको सिक्री हो है फेरि यो 24 क्यारेट हो नि होइन,
यो भर्ती हुनलाई चाहिन्छ क्या।
25, 1 क्यारेट चाहिँ उसको आफ्नै थपेको अरे। हो हाम्रो केटाहरूको चाहिँ यो सिनमा भिडियो सुट चलिरहेको छ, टक्क लगाएर यता मेन रोल्स, उतापट्टि भिडियोमा। शाहरुख खान है, शाहरुख खान फेरि। तर मलाई यो चाहिँ लास्टै उस लाग्यो कि कस्तो पिस, हामी यो ठाउँमा आएको थिएन नि त पहिलोचोटि हो, बट लास्ट राम्रो लाग्यो क्या। आम्मा हेर्नु न सिन, हरियाली, उतापट्टि समुद्र छ, त्यहाँ त्यो बोटहरू हेर्दाखेरि चाहिँ जस्तो भाइकिङ्सको फिल आउँछ है। तपाईँहरू कतिजना भाइकिङ्सको फ्यान हुनुहुन्छ होइन, ऱ्याग्नर लथब्रोकको, तपाईँहरूलाई थाहा हुन्छ भने त्यही यस्तो हेर्दा चाहिँ टक्क सुरुमै त्यही फिल आउँछ। यदि भाइकिङ्स हेर्नुहुन्छ भने चाहिँ यस्तो यो सिपहरू टक्क देख्यो भने चाहिँ समुद्रमा टक्क भाइकिङ्सकै फिल आउँछ क्या, किनभने भाइकिङ्सले खाएको हो नि त मार्केट। ल ओए ओभर बवाल छ है बाटो गाइज, आम्मामामा हेर्नु त।
Hold me close till I get up. Time is barely on our side. I don't wanna waste what's left.
चलाउन नि लास्टै मजा आउने, बाटो पनि झन् त्यही माथि बवालै बवाल छ होइन।
The storms we chase are leading us, and love is all we'll ever trust.
ओए कस्तो चाहिँ मजा आएको यार यो बाटो हिँड्दा त। आम्मा यहाँ चाहिँ जिपलाइन पनि हुँदो रहेछ होइन। अब त्यहाँ चाहिँ टक्क नुहाउन जान लागिरह होला नि त्यहाँ होइन, तर यहाँ चाहिँ जिपलाइन हुँदो रहेछ होइन। हेर्नु उता माथिबाट देखेकै छैन राम्रोसँग, उहाँबाट किरा जस्तो देखिरहेको छ, देखेकै छैन हो क्या? अँ आयो। यस्तो भएर चाहिँ त्यहाँनिर जिप लाइन हो त्यही। ऊ त घरमाथि चाहिँ गएर रोकिँदो रहेछ। साथीभाइहरू पौडी खेल मलाई हौ त्यहाँ, हेर त कस्तो राम्रो पानी।
पौडी खेल्न कसले दिन्छ त?
ऊ यिनीहरू चाहिँ के गर्न गएको हुन्छ नि त्यहाँ?
कहाँ पौडी खेल्न गएको?
पौडी खेल्न गएको नि साथी। यहाँ पौडी खेल्न कसले दिन्छ भनेको र?
दिँदैन नि।
किन नदिने र यहाँ पौडी खेल्न?
खै त मान्छे त छैन।
लो मोबाइलमा पुरै त सर्च गर्दाखेरि पुरै पौडी खेल्ने देखाइरहेको थियो। दिन्छ हो किन नदिने? ब्यारियर किन लाउँथ्यो त नि पौडी खेल्न नदिने भए।
पौडी खेल्नलाई लुगा चेन्ज कटुहरू ल्याएर कहाँ
अनि ल है, हामीसँग मिटअप गर्न चाहिँ आज हाम्रो अनअफिसियल मिटअप कसैलाई सेक्रेट मिटअप हुँदैछ यहाँ। माथिबाट चाहिँ बाइकर्सहरू आउँदैछन् होइन। ओए केटाहरूले खतरा एक्जस्ट हालेको रहेछ वा। त्यो यहाँभन्दा माथि जाने ठाउँ नै रहेछ त्यसो भए।
बुलेट बिनाको रहेछ यार।
ल गाइज, अब हामी चाहिँ यहाँबाट निस्किन लाग्यौँ होइन। यहाँ भिडियोहरू सबै गऱ्यौँ, त्यो चाहिँ टिकटकमा आइहाल्छ। केटाहरू पछाडि रेडी हुँदैछ, यो त ऐनामा हेर्नुहोस् देखेन। ल ल अब चाहिँ हामी यो ठाउँलाई बाई बाई भन्दै अब हामी जान्छौँ आफ्नो गन्तव्यतिर। तर यो बाटो चाहिँ लास्टै राम्रो छ है आम्मामा। सो गाइज, अनि आज चाहिँ अब यस्तै भयो होइन, सर्ट राइड होइन। हामी चाहिँ लङ जाने प्रयास गरिरहेको थियौँ, तर के भयो भने सम्धिको नि बाइक अहिले आइरहेको छैन। अब बाइक आएपछि नै टाढा अलि टाढाको राइड बाइक आएपछि चार पाँचवटा बाइक भएर जाउँला भनेर चाहिँ नगएको होइन। अब नत्र हाम्रो डेस्टिनेसन चाहिँ आज मिर्याङ नभए देगुतिर थियो। अब किनभने अब दुईवटा बाइक मात्र जाँदा खासै रमाइलो पनि आउँदैन। अब त्यही भएर तिन चारवटा बाइक भयो भने चाहिँ पछि अलि साउथ राइडरबाटै डेस्टिनी प्लान गराएर सबैजनाले मिलेर जाँदा चाहिँ राम्रो हुन्छ भनेर आज गएनौँ। त्यही भएर आज चाहिँ यस्तो सर्ट राइड हो। र यो राइड एकदम मजा लाग्यो, यो बाटो लास्टै राम्रो रहेछ यो बाटो क्या, त्यही भएर फेरि आउनु मन छ। तर यहाँ चाहिँ तर मलाई चाहिँ लास्ट तिर्खा लागिरहेको भनेको थिएँ, पानी खान मन लागिरहेछ तिर्खाले। अनि ऊ जिप लाइन हुने चाहिँ यहीँ हो होइन, ऊ यहीँबाट हुँदो रहेछ जिप लाइन भइरहेको छ अहिले पनि। सो बाटो हेर्नु न, बाटो कस्तो राम्रो छ भने क्या आम्मामामामामा। हामी चाहिँ टक्क खाना खान लाग्यौँ होइन। यहाँ अब यस्तो लाने यस्तो लाएर टिएन भ्लग्सको अनुहार चाहिँ देखाउँदिनँ, पछाडिबाट हेर्नु है। डट राइड हाने जस्तो देखिरहेको छ। हाम्रो सम्धि चाहिँ रिसाएको रिसाइ छन् मसँग। अनि हाम्रो साथी यहाँ खाना खाना लगाइरहेको छन्। ल यस्तो शीतल भ्यूमा यस्तो खाना खाएको बवाल मजा आयो त, बवाल है त गाइज, बवाल। ल गाइज, अब चाहिँ हामी यहाँबाट निस्किन लाग्यो। अब चाहिँ सिधै हामी सम्धिको घरतिर जान्छौँ होइन। बुफर लियो, बुफर। ए गीत बजाउन ल। अँ म भिडियो अफ गर्छु अब। हजुर जेम्सीको बजाए नि भयो, जेम्सीको भाइसमा जाऊँ न। हामी चाहिँ अब टक्क गीत बजाएर सरर जान्छौँ घर होइन। अब सिधै घर हो, आजको डेस्टिनी यही भयो, फिनिस भयो। ओ हेर्दै हेर्दै यसो खतरा रहेछ है केटाको बाइक। आम्मामामा थैट। हाम्रो सम्धि फेरि हेरेको हेरे केटाले खतरा गरेर आम्मा BMW S1000R रहेछ। बवाल देखाएछ है केटाको। ल पछाडि अझ सिङ्गल सिट मात्र गरेको रहेछ, पछाडि त सिट माथि उसो राखिदिएको छ, नबस्ने खाले यसरी, त्यही भएर। सो ल है गाइज, हामी चाहिँ सम्धिलाई अघि नै घर छोडेर सम्धिको घरमा अलिकति पानी सानी खाएर, यहीँ हो सम्धिको घर चाहिँ, अनि पानी खाएर अनि माथि अलिकति चौतारा थियो क्या, त्यहाँ चौतारामा गएर यसो रेस्ट गरेर आएको क्या, शरीरै पुरै गलिरहेको रहेछ भने क्या घाममा। अनि हामी त्यस्तो घाममा अनि राइड हानेर आउनु थके लाग्नु घाममाले, अनि अलस्सै पारिदिने कि घामले कि, त्यही भएर अलस्सै पारेको थियो। अनि एकछिन त्यहाँ रेस्ट गरेको त साथी त सुत्दिरह भने क्या त्यहाँ यत्तिकै, यस्तो थके लाग्यो भनेपछि सोच्नु। आज चाहिँ खोइ किन लास्टै थके लाग्यो भने, खोइ किन हो, अघिल्लो हप्तामा कस्तो कस्तो राइड हान्दा नि थाकिएन, आज यति सानो राइड हान्दाखेरि हामी अलस्सै परिदिरह भने।
के हो के हो, बुढेसकाल लागेको र होइन होला। हेर्नु यहाँ कस्तो ओह्रालो छ भने सर्रै ओह्रालो। ओहो। सो है, अब चाहिँ भ्लग इन गर्नुपर्ने हुन्छ जस्तो लाग्छ मलाई होइन। अब तपाईँहरूलाई चाहिँ अब मैले नि सोचिरहेको छु कन्टेन्टहरू कस्तो ल्याउँ भनेर होइन। अब कस्तो भन्दाखेरि मलाई नि अब कोरियाको बारेमा यसो इन्फर्मेसनहरू बनाऊँ भने पनि होइन, त्यस्तो अब राम्रोसँग त्यस्तो घुलमिल छैन भनौँ न, अझै मलाई राम्रोसँग नलेजहरू राम्रोसँग थाहा छैन नि त। त्यही भएर केही अब नराम्रो नलेज गयो भने, अब मैले मिसइन्फर्मेसन दिएँ भने चाहिँ अलिकति उस हुन्छ कि जस्तो लागेर चाहिँ, नराम्रो हुन्छ कि जस्तो लागेर अलिक भिडियो बनाउनु डर लागेको छ। तर होइन, म बनाउँछु, I will sure है। म इन्भेस्टिगेट गरेर भने पनि, रिसर्च गरेर भए पनि म तपाईँहरूलाई चाहिने इन्फर्मेसन चाहिँ डेलिभर गर्छु है त। ल सो गाइज, अब यहाँबाट चाहिँ हामी छुट्टिन्छौँ होइन। अब हाम्रो टिएन भ्लग्स र हाम्रो भाइलाई नै अब यहाँबाट बाई बाई भनेर हामी छुट्टिनु पर्ने हुन्छ। किनभने अब उनीहरू कता जान्छन् होइन, तर म चाहिँ अब घर गएर सुत्छु, रेस्ट गर्छु होइन, मजाले बाइक धुनु पनि छ अहिले। सो त्यही हो। अनि आजको लागि चाहिँ यति नै है। अनि आज सबैले अब इन्जोय गर्नु नै भयो होला, मैले चाहिँ एकदमै इन्जोय गरेँ होइन, तपाईँहरू हेर्नेले नि इन्जोय गर्नुभयो होला। ओहो हो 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 हो, मेरो बाइक किन एक्कासी कस्तो पड्केको भने के, पुरा आवाजै कस्तो पड्किरहेको भने, किन हो यस्तो पड्क्या? अहिले भर्खरदेखि कस्तो पड्क्या जस्तो फिल भइरहेको कि। अनि गाइज ल तपाईँहरूलाई अनि यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने राइड विथ जङ्गेलाई फलो गर्नु पऱ्यो, सब्सक्राइब गर्नु पऱ्यो होइन, त्यही हो। अनि राइड विथ जङ्गेलाई चाहिँ यसरी नै माया दिइराख्नु। अघिको भ्लग योभन्दा अगाडिको भ्लग एकदमै राम्रो भयो होइन, सो त्यो भ्लग पनि हेरिदिनुहोस्, यो भ्लग पनि हेरिदिनुहोस्। अनि तपाईँहरूलाई चाहिँ राइड विथ जङ्गेबाट एकदमै माया छ। ल मेरो भ्लग जो जसले हेर्नु भएको छ, नेपालबाट होस् विदेशबाट होस् जताबाट हेर्दै हुनुहुन्छ भए पनि तपाईँहरूको स्वास्थ्य चाहिँ एकदमै राम्रो होस्। ल हस् त, धन्यवाद, सी you.